कसरी चुपचाप खस्छ दुबोमाथि शीत र चुपचाप रितिन्छ घामको कमजोर चुम्बनमा। कस्तो सुनिन्छ आवाज कपास भित्तासँगको घर्षणमा, पत्थरमाथि फुल खस्दा र एउटा पातले हाँगाबाट आत्महत्या गर्दा। किन यस्तो लाग्छ यो दिन आज मस्तसँग निदाइरहेछ, सिमाना पारीको गोली लागेर निदाइरहेको निर्दोष जस्तो। यो मौसम रोकिरहेछ जसरी रोकिन्छ आन्दोलनकारीको टाउको भित्र पड्किसकेको बुलेट। यो समय मौन मौन बगिरहन्छ जसरी बग्छ भरियाको निधारबाट श्रम, जसरी बग्छ बलात्कारपछि बालिकाको योनिबाट रगत। यो समय मौनताको करङमाथि सुस्ताइरहेछ जसरी सुस्ताउँछ भयङ्कर भिड तल झरेको थोत्रो यात्रुवाहक। यो समय मौन हल्लाउँछ हातहरू मुगलान विदाईमा, मौन खसाउँछ आँखाहरू कफिनको स्वागतमा। त्यो बादल मौन मौन खियाइरहेछ डुङ्गा निलो तलाउमा, फुलहरू चुपचाप नाचिरहेछन् बतासको मौन सङ्गीतमा। चुपचाप केही नबोली हेरिबसेको छ लाटो घाम, पहाडको पर्दामा हिउँको मौन चलचित्र। म पनि त मौन बसेको छु जसरी बस्छ रातो क्यानभासमा सेतो चन्द्र सूर्य, म मौन मौन जलिरहेछु जसरी जल्छ राँको मसाल जुलुसमा। म केही नबोली नबोली चलिरहेछु जसरी चल्छ दुब्लो छाल जलाशयको छातीमा। मौनता मेरो लागि कसी बनेको छ कसी, मौनता मेरो लागि कसी बनेको छ, जुन पोखिन खोज्छ सावधानीपूर्वक यो माटोमा, लेखिन खोज्छ ठुला अक्षरहरूमा र सुनिन खोज्छ कानको जाली नै फुट्ने गरी मौन आवाजहरू।